यसरी चाहिँ हामी हाइकिङको यात्रामा आज छौँ र यो माथि त्यो डाँडासम्म पुग्नेछौँ हामी। यहाँहरूले हाम्रो भिडियोलाई हेरेर मन पराइदिनु भयो भने लाइक, सेयर, सब्सक्राइब गरिदिनुहोस्।
8 बजे है। ज्याकेट खाइन्छ।
अरू साथीहरू पनि आउँदै हुनुहुन्छ अर्को रुटबाट, हामी त्यहाँ भेट्छौँ माथि आज।
मैले चाहिँ यो अर्ना भन्ने सर अहिले।
ल सरहरू नमस्कार।
तपाईँको आइफोन हो है सर?
हजुर, ल मैले भिडियो बनाइरहेको छु एकछिन। ल यहाँ सरहरूको भ्यू अनि बिहानको रमाइलोमा अनुहारमा आएको चमक नै फरक छ होइन त, र वरिपरिको वातावरण पनि राम्रो लागिरहेछ।
ल है।
हामी त्यो डाँडा जाँदैछौँ हाइकिङको लागि,
कोट डाँडा भन्छ।
कोट डाँडा। र अरू साथीहरू पनि आउँदै हुनुहुन्छ, जानकारी गराउन चाहन्छौँ। कहिलेकाहीँ यसरी आउनु होला तपाईँहरू भन्न चाहन्छु। नमस्कार।
अनि यो ट्र्याक छ नि सर, यो माथि हेर्नु त यता।
यो ट्र्याक पनि रहेछ नि त। ल यस्तो चाहिँ अर्ग्यानिक हाइकिङको लागि अर्ग्यानिक जस्तो हुन्छ कि।
यो अनि बाघ त हुँदैन होला है।
उकालो यात्रा, भर्याङको यात्रा हामी हिँड्दैछौँ। ल यो चाहिँ त्यति मान्छे नहिँडिएको बाटो हो रहेछ, तर हामीले चाहिँ यसलाई एउटा एडभेन्चरको रूपमा लिएका छौँ मित्रहरू। हाइकिङ भनेपछि सकेसम्म वाकिङ हिँड्ने, पिच रोडमा नहिँड्ने भन्ने हामीले परिकल्पना गरेका छौँ।
थकेला
ल चोरमा आइपुग्यो, रमाइलो रहेछ। यता पनि रहेछ नि त बाटो है।
यतासम्म त छ सर।
ल
माथि गएकै छन् बाटो
बाटो क्रस हुन्छ रहेछ सर। बाटो क्रस हुन्छ। खानै पऱ्यो, सिजनको फल हो।
होइन।
हेर्नु
ऐसेलुको बोट ल
अब फल्दै यो पाक्दै गरेको अवस्था छ। ल यो सरहरू यसो चाखौँ चाखौँ चाखौँ।
ल है, हामी ऐसेलु खाँदैछौँ है। अब एउटा भिडियो सिडियो बनाउँछु।
काफल पनि काफल पनि हुन्छ कि त सर?
अहिले काफलको सिजन पनि हो।
बोट अरे सर, म एकचोटि साइकलमा जाँदा होइन माथि
ल हो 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 ल टन्नै छ है।
ल तपाईँ पनि खानुहोस्।
देवी सर खाँदै हुनुहुन्छ ऐसेलु टिपेर। यस्तो रमाइलो छ यहाँ ऐसेलु टिपेर खानुमा। ल यत्तिको उकालो, यत्तिको उकालो छ है गाइस। ओहो झनै झनै नाक ठोकिँदो रहेछ, त्यही पनि हिँडिन्छ हामी। हामीले खोजेकै यस्तै हो। ल ल बरु अब मासतिर खोज्ने।
यहाँ खजुरी भन्ने चिज हुँदो रहेछ है।
खजुरी खोइ। ल
पेर्ना टोक्ने
सर, अब हामी यता लाग्ने कि यता लाग्ने कि कता हो?
यस्तो राम्रो।
केही छ समस्या यार।
ए यहाँ छ ट्रेक
यहीबाट मासतिर हो कि होइन? योबाट पनि मासतिर जाला सर।
जाला।
मेरो त भेट्दै नभेट्ने मान्छे छ भने सर, कति सुन्नु त छन्। मलाई के भेट्ने जस्तो त छन् सर होइन।
बाटो चाहिँ उकालो छ र मित्रहरू, अनि यो गोरेटो बाटो मात्रै छ होइन, गोरेटो भनिन्छ, तर यो खुट्टाले मात्रै हिँड्न सकिने, पैदल यात्रा मात्रै हिँड्न सकिने, गोरु गाई पनि हिँड्न नसक्ने बाटो छ है। यो यस्तो छ। तलतिर हेऱ्यो भने सरहरू आउँदै हुनुहुन्छ, भयङ्कर काठमाडौँ भ्याली देखिन्छ। चिप्लो छ है सर यहाँ बिस्तारै।
जुत्ता छ सर, आजै आजभोलि छ होला
हो अहिलेसम्मकै सबैभन्दा बढी जुकाले खाएको त्यही बेला हो,
नुन लगाएर पनि भएन यार।
धेरै नै थियो सर।
चम्पाचेली जाँदा मानस सर पनि हुनुहुन्थ्यो होइन त?
हो अनि माथि गएर खिचेको थियो नि फोटो।
अनि दही सही राखेर एउटा डल्लामा खायौँ त।
हो हो
हो त्यो बेलामा त सर
यतिको नेचुरल बाटो चाहिँ हामीले खोजेका थियौँ, आज भेटेका छौँ। हाइकिङ नै हिँडिसकेपछि यतिको चाहिँ भयो भने राम्रो हुन्छ भन्ने छ।
यो हिँडाइको मजा प्रदीपले मिस गरे।
मिस गरेँ यार, कसले गफ गर्थ्यो
गेडा के भन्थ्यो गेडा
त्यो त खाइथ्यो होला।
उसले त
यहाँ ठुलो बाटो पनि रहेछ, अलिक ठुलो, तर यहाँ पहिरो गएको छ। हेर्नु
सरको तना अलिअलि च्यापिएछ है सर।
यसो भन्थ्यो।
यही सर तना अलिअलि आउनु।
कता बाटो, यता पनि छ, यता पनि छ, कता राइट सर, यता पनि छ, यता पनि छ। कुन बाटो?
एउटै बाटो होला। अलि माथि चाहिँ अहिले पुगिन्छ। मैले त अन्डा र तरकारी खाएपछि सर पेट ढिस्सो भएको छ। दाँत दुखिएको थियो अलिअलि, एउटा क्याप्सन खाएँ सर।
बाटो।
मात्रै त के खानु हो, के हो?
मैले नखाइकन हिँड्थेँ चिया खाएर, मेरो दाँत दुख्यो कि सर।
अब अलिकति यसो उकालो लाग्ने
मेरो जुत्ता चाहिँ अब अहिलेसम्म खपेको छ यार, यो हाइकिङ गर्दा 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 पनि खपेको छ। जुत्ताको लागि हाइकिङ यस्तै छ। हाइकिङमा जुत्ता सजिलो खालको लाउनुपर्छ, क्याजुअल खालको। ल यहाँ पनि फेरि बाटो क्रस भएको छ, यता नि छ, यता नि छ, यता नि छ। यो तल्लो त पक्कै होइन। अब यो बाटो र यो बाटोमा कुन चाहिँ हो
हुन्छ नि सर, तपाईँ पढेर मान्छे थाहा होला नि भनिरहेको थिएँ।
छान्नै पर्ने हो। मेरो विचारमा यतै होला बाटो।
सर एउटा थप्नुहोस् न त भनेर मैले
त्यसपछि त व्यापार पनि बढाइदियो त नि।
275 245 पैसा अनुसार हुँदो रहेछ कि
बाटो त कति हो कति जताततै रहेछ, कन्फ्युज धेरै हुने।
बढिसकेको रहेछ सर। एक
तर हामीलाई जति कन्फ्युज गराए पनि, जतिवटा बाटो भए पनि हामी अलिकति कमन सेन्स लगाएर चाहिँ बाटो छान्छौँ र प्रायः जसो ठिक बाटो छानेको हुन्छ।
भएन चाहिँ
साह्रै कन्फ्युज भयो भने हामीले स्थानीय व्यक्तिहरूलाई भेट्यौँ भने सोध्छौँ। अब स्थानीय व्यक्ति नभेटेको अवस्थामा के गर्ने? कमन सेन्स चाहिँ युज गर्नुपर्ने। Anyway, the most reliable, the most trustworthy बाटो छान्नै पर्ने हुन्छ। ल सर आउँदै हुनुहुन्छ।
कति हाइट आइपुग्यो होला यहाँ?
आजको पनि गाइड मै नै परेँ। सरहरू हिँड्नमै व्यस्त, बाटोतिर छान, बाटो पनि छान्न थाल्यो भने साथीहरू फेरि अलमल पर्ला, हिँड्न नसक्ला भनेर म अघि सरेको छु आज पनि। राइट, भन्दा भन्दै हामी निकै माथि आइपुगेछौँ। अब त हाम्रो डेस्टिनेसन पनि आइपुग्नु लाग्यो। यतिको बाटोलाई बाटो भन्ने कि नभन्ने?
मेरा
ल बाटो अहिलेसम्म ठिक छ सर।
बाटो त सबै पक्रिएको छ यार।
कुनै ठाउँ त बाटोको निशानै हराएको हुन्छ, तर कमन सेन्स नै लाउनु पर्ने हुन्छ त्यस्तो बेला। के गर्नु, आफ्टर अल पुग्नुपर्ने ठाउँ टाढो छ। यता सँगै छ, यत्तिको बाटोलाई बाटो भनेर हिँड्नु परेको छ। हेर्नु आज चाहिँ यो अलिकति चिसो छ यहाँ, पानी परेर रहेको अवस्था छ। त्यसले गर्दा जुकाले खुट्टामा झुन्डिने सम्भावना प्रबल छ।
टावर त यता रहेछ सर, त्यो टावरमा हेर्नु त, त्यो टावर के यहाँ छ त टावर त।
हजुर
खै त्यही त होला नि।
टावर त्यही नै हो सर,
हामी त उल्टो बाटो आइयो क्या।
यताबाट पुगिन्न त, पुगिहाल्ला नि।
पुगिन्छ सर। अब यो बाटो भनेको यो कोटडाँडा जाने बाटै हो, अरू होइन। अब दायाँ बायाँ तपाईँको घुम्ती यताउति पर्न सक्छ, पुग्न चाहिँ त्यहीँ पुग्ने। कति राम्रो फुल है, यो फुलको नाम के हो सर, थाहा छ?
अँगेरी हो सर, अँगेरी।
अङ्गेरी है।
यो पाकेपछि अँगेरी हो सर।
हजुर।
यस्तो मिठो हुन्छ यसको फल, कालो हुन्छ सर, जिब्रो सबै कालो बन्ने छ, बट सो टेस्टी के।
So tasty, so tasty, so sweet. दाजु हामी माथि कोट डाँडा हिँडेको पुगिन्छ यो बाटो?
कति टाइम लाग्ला? पसिना पसिना भइगयो।
बाटो त धेरै रहेछ यताउता होइन, आउने त।
यत्तिकोमा गाई चराएको जस्तो मजाले अघाउँछ नि है सर, घाँसै घाँस।
यो जङ्गलमा बाघहरू लाग्दैन भाइ? लाग्छ?
लाग्दैन दाइ, लाग्दैन। नेपाली बाघ मान्छे देख्न डराउँछ। कहिलेकाहीँ त्यो सोसियल मिडियामा आइसकेको फोटो देख्नुहुन्छ।
आयो भने त बाघलाई के गर्नु सर?
बाघले त जित्ने हो, बच्ने हो।
ए आँ गरेर आउँछ ल, मुखमा घुसारिदिने होइन यो लट्ठी, फेदसम्म निकालिदिने।
भन्ने मुखमा घुसाइदिन्छ टाङ्ने हामीले।
यता पनि छ बाटो, यता पनि छ।
के होला सर?
उकालै लागौँ हामी, उकालै पुग्नु छ
तर अर्को नै बन्द रहेछ। हामी जानुपर्ने सरहरू त्यहाँबाट रहेछ।
हो।
यो अहिले झर्दा स्कुलतिरबाट झरौँ नि त,
हजुर,
हामी टाढैतिरबाट आयो नि।
प्रतिभाका
ठिक छ, अब कति घुम्ने भन्ने कुरा हो।
ल यो जङ्गली गुलाब जस्तो छ त, होइन रहेछ यो त अर्कै फुल हो।
के हो यो रातो?
यो रातो अर्कै छ, यो
रातो फुल चाहिँ खाँदैन, हिँड्नुहोस् ल हिँड्नुहोस्।
एउटा, यो सेतो अर्को, तिन खालको। ओहो हिँड्नुहोस् सर, यहाँबाट त अलिक भएन, यहाँ बाटो अलिक अप्ठ्यारो भयो, उताबाट जानु पर्ला जस्तो।
होइन निस्किनु, अब नफर्किनुहोस् नि।
निस्किनु। ल ल सर नमस्ते है, नमस्ते नमस्ते। ल लौरी टेकेर आउँदै हुनुहुन्छ ओम सर, यता देवी सर।
लौरो टेकेर आउँदैछु है म। अहिले
ल उकालोमा यो लौरीले मिठो सहयोग गर्छ कि।
परिसरसँग कुरा भएछ
होइन, उठेन के हामी
उठेन है,
ल काठमाडौँ भ्याली यस्तरी देखिएको छ आज, यतिको खुल्लै भन्नु पऱ्यो,
बरुवाले आउनु भएन।
यति बेला खुला नि भन्नु।
हल्का बादल भए पनि यतिको खुल्लै भन्नु पऱ्यो।
तर यो रमाइलो पर्वत पहाड रहेछ सर, यो कनिफरस फरेस्ट रहेछ यहाँ।
यस्तो यहाँ चाहिँ सर प्रायः नै
यो देखिरहेको
वाह
एभरग्रिन पाइन ट्री हुन्छ सर, धेरै पाइन ट्रीहरू।
3 बजीतिर सर हाम्रो
फेरि माथि आइयो हामी,
हावा आउँछ कि सर यता
निकै माथि आइयो। वाह जति माथि आयो उति रमाइलो छ त
जङ्गलको हावा चाहिँ आउँदैन कि।
होइन नि,
साथीहरू। जिन्दगीमा रमाइलो भनेको के हो?
तपाईँलाई फिल गरेर हावा चाहिँ 12:30 1 बजे पछाडि सर हरेक ठाउँमा चाहिँ काठमाडौँ हावा चल्छ होइन।
मनको कुरा हो।
त्यो किन चल्छ भने 11 12:30 बजीसम्म सर्फेसतिर यो
ल फुल झरिसकेको छ गुराँसको चाहिँ, अब अहिले ऐसेलुको टाइम र काफलको टाइम हो खाने चाहिँ।
हिट
गुराँसको चाहिँ अब सिजन, फुल्ने सिजन सकिँदै गयो।
होइन ताप्छ होइन। जहिले पनि चाहिँ उनी के हुन्छ हाई प्रेसर बेल्ट हो, लो प्रेसर बेल्टमा ब्लो गर्छ। अनि चिसो वस्तु चाहिँ गरौँ हुन्छ, तपाईँलाई थाहा छ होइन। त्यो गरुङ्गो हावा आइसकेपछि त्यो हल्लुङ्गो हावाले चाहिँ पुस गर्छ क्या सर। जति गरुङ्गो हावा जसले गयो त्यति हिउँ चल्छ, कम आयो भनेदेखि कम चल्छ। त्यो जियोग्राफिकल साइन्स के अरे यो साइन्स चाहिँ यो हो। त्यस कारण मेरो घरतिर पनि तपाईँले भन्नुहोस् है, हावा आउँछ।
उकालोमा बोल्नै गाह्रो कि, बोल्ने त मन थियो, यहाँहरूलाई भन्ने त मन थियो, सास फेर्न गाह्रो उकालोमा, न्यारेसन गर्ने अलिक गाह्रो भयो।
हावा फेरि घर किनेर आएको होइन सर। हुन्छ होइन, त्यहाँका पार्कहरूमा जाने उहाँहरूलाई
यत्तिको उज्यालो देखिएको छ, साथीहरू आउँदैछन्, म अगाडि।
प्रदीपले मेनु सोधेको थियो छैन।
घाम चाहिँ यता आइरहेछ।
रुमाल दुई चारवटा बोक्नुपर्छ है, एउटा खुकुरी, लाइटर, सलाई, यसो पानीको बोतल, फलफुल बोक्नुपर्छ है। पसिना पनि धेरै आउँछ यहाँ, उकालोमा पुस्दै हिँड्नु पऱ्यो। जङ्गली जनावर पनि यसो के भन्छ, सेल्फ डिफेन्स गर्नु पऱ्यो है। कहिले काहीँ लामखुट्टे जुका पर्छ, यसो हटाउनु पऱ्यो, हिँड्नु पऱ्यो, पानी खानु पऱ्यो, फलफुल खानु पऱ्यो, एनर्जी चाहिन्छ त्यतिकै, डिहाइड्रेसन हुन्छ उकालोमा पसिना आएर है। यस्तो राम्रो चौरहरू छ, थक्यो भने बस्ने, थाक्यो भने फेरि उठेर हिँड्ने, खानेकुराहरू खाने, दामी छ। खुसी भनेको के हो, मनको कुरा त हो नि होइन। हजुर
हप्तामा यति हिँड्यो भने सर मान्छे स्वस्थ हुन्छ।
दुईपट्टि कानमा मुख पुग्ने गरी नै हाँस्यो होला सर, फोक्सो त। हजुर हप्तामा दुईचोटि हिँड्नु भए त हेल्दी भइन्थ्यो सर।
त्यही त मैले भने महिनामा एकचोटि हिँड्न सक्यो भने ठुलो कुरा हो कि।
तर सर बिस्तारै अब हिँड्ने मान्छेहरू हुँदो रहेछ है। म पहिला पहिला चोभारतिर खुब जान्थेँ, त्यहाँका साथीहरूसँग यहाँ चौवालेहरू। अब उनीहरू अलि एजेड छन्, हिँड्न सकेको पनि अस्ति
ल हेर्नुहोस् बाटो ऊ परसम्म देख्छ। Guys, so beautiful, so attractive, so calm and so natural. Wow. हेर्नुहोस् पारीको टावर देखियो, माथिको यो डाँडा टावर हो। हामी त्यहाँ पुग्छौँ, त्यो सट्ट यतापट्टि
यहाँ रमाइलो हुन्छ ठाउँ छ।
एकछिन लास्ट ट्राई गर्नु त।
फेरि बाटो यस्तै राम्रो आयो। हेर्नु मित्रहरू, तपाईँलाई यस्तो बाटो हिँड्न मन लाग्छ? मन लाग्छ भने भन्नुहोस्, कमेन्ट गर्नुहोस्। तपाईँलाई यस्तो बाटोमा पुर्याउने काम मेरो भयो, गाइड मैले गर्ने भएँ, हुन्छ? मन पर्दैन भने किन मन पर्दैन त्यो पनि लेख्नुहोस् है, मैले कर लाउँदिनँ। वाह, साथीहरू खुसी भएर आउँदैछन् है।
हो भने त खासै छैन, तर
तल अँध्यारो बाटो उज्यालोतिरको यात्रा मित्रहरू। अब घाम लागेको ठाउँतिर हामी पुग्दैछौँ। अघिसम्म हामी उज्यालो परेको ठाउँ है, अन्त उज्यालो ठाउँ आयो। बाँस पनि कस्तो रङको हेर्नु, पहेँलो छ त, दामी यार। वाउ, सानो एउटा रिसोर्ट जस्तो रहेछ यहाँ। सुन्दर परिवार, सुन्दर ठाउँ।
कोट डाँडा भन्ने होइन। अब उतापट्टिको चाहिँ ठाउँ चाहिँ त्यो पाइलट बाबा माथि एउटा रानीकोट रहेछ होइन सर। रानीकोट माथि रानीकोट भनेको रानी कुन रानीको मल्लकालमा रानीको आरामको विश्रामको लागि बनाएको रहेछ क्या त्यो ठाउँ। त्यही रानीकोट हो।
मेरो नानीले पनि अलिकति समय पाएको भएर अलिक गुम्बाको बनाउँथ्यो भनेर भन्छन् साथीहरू। कति राम्रो छ र हेर्नु, पारी जङ्गल कति सुन्दर छ, कति मनमोहक छ हेर्नु मित्रहरू। यत्तिको फलेको छ हेर्नुहोस्, आम्मामामा हेर्नुहोस् त।
देवीमा
ल देवी सर रमाउनु भयो, हेर्नु उहाँले आक्रामक शैलीमा खान लाग्नु भएको छ।
म चाहिँ रमाएँ है सर।
हेर्नुहोस् तपाईँहरूले मित्रहरू, तपाईँलाई मनपर्छ भने तपाईँ पनि आउनुहोस्।
आमा मलाई यो नेचुरल बहुतै मनपर्छ, हाम्रैलाई पाकेको सर।
आमामामा आमामामा यति साह्रो फलेको छ कि हेर्नुहोस्, आक्रामक रूपमा हामी प्रस्तुत भएका छौँ यो ऐँसेलु खानालाई।
ल सर प्रदीपलाई बोलाउनुहोस्, प्रदीपलाई बोला।
हामी हिँड्दैछौँ साथीहरू, एकछिन पर्खनुहोस् है, यत्तिको राम्रो भिडियो भइरहेछ। ल बिहान उठ्ने बित्तिकै हिमाल देख्न पाइयोस्, यी हातले सधैँ सधैँ नेपाल लेख्न पाइयो।
ओके।
हे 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 ला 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 ए हे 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 आहा हा हा।
उतै उसमा छ सर, ए होइन रहेछ,
यता झरो, यता कता झरो? ठुलो थियो कि यो?
यता पैँतालीसमा छैन। नि
खै तेरी यार
दामी थियो।
छोडिदियो।
तपाईँले तान्नुभयो नि त झन्, मैले झन् छोडिदिएँ माथि।
ल जुकाले खाएर यहाँ जुका निकाल्दै गरेको अवस्था। देवी सरको तिनवटा, ओम सर कतिवटा?
मेरो पनि चार पाँचवटा निकालेँ।
चार पाँचवटा थियो नि।
ए यो ए ल
यहाँ पनि छ, यो पनि हो, जुत्तामा रहेछ। अघि त यहीँ थियो उहाँको, यहीँ खाइरहेको थियो लामोले।
छ।
मेरो छवटाले खाइरहेको थियो।
भयो यार,
ल ब्लड डोनेसन गरियो सर।
तिनवटा चाहिँ अगाएछ,
ल
ब्लड डोनेसन पनि गरियो। ल
तिनवटा अगाएछ, तिनवटा चाहिँ भर्खर पस्या रहेछ।
यो तपाईँको भयो नि। प्रदीप खै
हामीले त नेचुरल ब्लड डोनेसन गरियो अब।
कता थियो? एकदम ठुलो थियो क्या एउटा चाहिँ, हराइहाल्यो नि।
झन् तपाईँले टिप्नु भयो नि त, सन्टै कसो
हो हो,
कता गयो यार, लै लै
झन् क्लियर देखोस् भनेर मैले टिप्नु खोजेको थिएँ कि सर। ल ठिकै छ, ल जाउँ।
यहाँ माथि कस्तो लेक होला त सर?
हजुर,
है
वाउ, काठमाडौँ सहर हेड लाग्छ र टेस्का बाजे।
होइन, हामी अघि यो लुबो
छ सबैलाई गुड मर्निङ। आज चाहिँ कोट डाँडाको यात्रामा छौँ, तर यो अत्यन्तै फरक रुटबाट हामी यहाँ प्रवेश गरेका छौँ। अहिले यहाँ डोन बस्को स्कुल देखिएको छ पछाडि र एयरपोर्ट देखिएको छ, अनि यता चाहिँ लुबु देखिएको छ मित्रहरू। र फाइनली गाइस, यस्तो डाँडाहरू हुँदै काप्चाहरू काट्दै यात्रा गर्दै हामी अब कोट डाँडामा आइपुग्दैछौँ, आइ नै पुगेका छौँ। यो रातो घर भएको एरियाको डाँडै हो। हामीले यात्रा गरेको पनि एक घन्टा बढी भइसक्यो होला। ओम सर पानी खाँदै आउँदै हुनुहुन्छ, देवी सर अगाडि बढिसक्नु भएको छ, अनि म बिचमा। यता तल चाहिँ खेतीपाती गर्ने कान्लै कान्ला छन्,
देवी सर कता पुग्नुभयो त?
सुन्दर देखिएको छ दृश्यहरू।
माथि पुगिसक्नु भयो क्या हो? पानी खाने भने ल सर।
खानुपर्छ सर। यता पनि बाटो छ सुन्दर, हामी चाहिँ यताबाट आएका छौँ। हेलो गाइस,
त्यो हस्पिटल भने त त्यता पो रहेछ त सर।
ल नमस्कार मित्रहरू, कोट डाँडा हिमालय हस होटल होमस्टेबाट यो दृश्य कैद गर्दैछु। ल गोदावरीको त्यो भित्ताको सेतो घर देखिँदै आएछ।
के गर्नु
विज्ञापन चाहिँ होइन मित्रहरू, तर टक्कसँगले।
होइन, मासतिर उतैतिर जाउँ, अगाडि सोध्दै जाउँ न त, बुझ्दै
यता यता लास्ट गर्ने।
ल ल ल ल ल ल बाख्रा आयो, बाख्रा, कति धेरै बाख्रा, खसी, बोका। सर र उकालो मैले आउँदाखेरि प्रदीप सरको लागि ऐँसेलु बोकेर ल्याएको थियौँ।
हो माया सरलाई सम्झेर हामीले बाटोमा
साथीलाई मिस गरेको थियौँ। अब खाँदै हुन्छ उहाँले। ल खानु है सर, खानु खानु पहिला।
खाउँ सर। खाने खाइयो सर, तपाईँले खानु।
हामीले मजाले खायौँ।
काँडा के सर टिप्न गाह्रो है?
हो, त्यो के हो भने टाइम पास गर्ने के सर,
टाइम पास मिठो पनि हुन्छ फेरि।
यसो बस्ने।
सर यहाँ पनि गेट त लागेको जस्तो छ, कता हो के हो कसो हो?
आज सायद के खान पाइँदैन, अब काँक्रा र स्याउ खाएर।
हजुर,
यता यता मासतिर होला, यो अर्कै हो।
हजुर, ए के खेद्दैछ यिनीहरूले?
ओए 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 खतरा ल
कुकुरले कुकुरलाई खेदे।
Welcome to sir, यो खिचौँ त।
त्यही हो।
मोइम क्याम्पिङ।
मोइन। ल हामी तल बजारमा सोधेको तपाईँको यहाँ एकदम राम्रो छ भनेर आइयो भनेर आएको छु। फर बुकिङ गेस्ट वान डे अरे। के गर्ने अब यहाँ? ढोका खुल्छ त? फोन नम्बर यहाँ छ त?
फोन गरौँ न, यहाँ छ सर।
होइन
होइन,
होइन, फोन गर।
हाम्रो सरहरू चाहिँ खानेकुराको खोजीमा फेरि अघिल्लो घरमा पुग्नु भएको छ तिनजना। अब त्यो गेट खोलेको छैन, खोल्ने हो कि होइन? खानाको हन्टिङ गर्दा गर्दा आज आधी दिन बितिसक्यो। ठिकै छ, यो पनि एउटा लेसन नै हो। छ कि फोन गर्दै हुनुहुन्छ? नफाल्नु सर, अलिक चिप्लै छ। ल, यसरी हामी चाहिँ अघिल्लो घरमा आज प्रवेश गरेका छौँ। अत्यन्तै ब्युटिफुल छ। हजुर। ल।
मटका पानी पनि छ।
माथिबाट घुम्दै घुम्दै आइयो। ल, राम्रो ठाउँ देखियो यहाँ बस्ने ठाउँ। पर गेट छ है। यो फेरि पकाउने ठाउँ, पसल, यहाँ बस्ने ठाउँ। त्यसपछि यो पनि पिकनिक स्थल, पिकनिक गर्ने ठाउँ सानो रहेछ, नाच्ने ठाउँ होला सायद। यहाँ पनि टोइलेट रहेछ, तल पनि बस्ने ठाउँ छ दामी। ल, अनि यता पनि बस्ने ठाउँ छ। ल, यहाँ दुई चारजना बस्ने ठाउँ रहेछ, चारजना पनि। ल है, ल है, ल है, ल। रिसोर्टमा आइएको छ हामी यता कोटडाँडाको रिसोर्टमा। म कुदेर हेर्दैछु, पानी पनि पर्दैछ। कस्तो छ रहेछ, तलसम्म हेर्नु गएँ है म त। आमामामा, ल। हुरुरुरुरुरु, त्यो राम्रो रहेछ ल। तर पानी पऱ्यो कि रड्डी भयो। हो, कुदौँ कुदौँ कुदौँ, पानी पऱ्यो। यहाँ पनि बस्ने ठाउँ छ है, बस्ने ठाउँ टक्क काठको रुखको काटेर सिधै यो बस्ने ठाउँ बनाएर छ। यो रुख, यो बस्ने ठाउँ बनाएको। फेरि कुदेर जानुपर्छ माथितिर। उहाँ कुदेर जाने हो म। ऊ त्यो पानी परेको छ होइन, यो छाना चाहिँ यो माथिबाट जस्तो छ, मुनि चाहिँ पराल लगाएर छ। हल्ला पनि कम हुने, अनि घाम हुँदा गर्मी पनि कम हुने, यसको लागि म त्यहाँ कुदेर जान्छु है अब। ल, कहाँ अरे? ऊ कहाँ? ऊ त्यहाँ। कुद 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 कुद। यहाँ आगो बाल्ने ठाउँ। ल, ऊ त्यहाँ चाहिँ आगो बाल्ने ठाउँ छ है। अनि त्यहाँ बस्ने, यो राति अथवा जाडोमा आगो बालेर केही पोलेर खानु पनि हुने खालको रहेछ। राम्रो लाग्यो। यहाँ बस्ने ठाउँ भएको यस्तो, यहाँ यो पनि लाग्छ है। पोइन्टहरू छ, बत्ती बाल्ने पोइन्ट सानो। त्यहाँ सरहरू बसेर कुराकानी गर्दै हुनुहुन्छ ऊ त्यहाँ। है, ऊ त्यहाँ। म त्यही जान्छु। कुद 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 कुद। छ यस्तो बस्ने ठाउँ छ। ल, हाम्रो साथीहरू तिनजना गफ गर्दै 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 जाँदै हुनुहुन्छ। भारी सेतो घर पनि भित्तामा देखिएको छ। यो चाहिँ गोदावरी भयो। यताको डाँडामा छौँ आज। पानी परेर भर्खर पानी रोकिएको छ, त्यस कारणले अलिकति उज्यालो छाएको छ। ल साथीहरू, पानी परेर पानी रोकिएपछि यसरी हामी चौरतिर निस्किएका छौँ। उज्यालो छ, घमाइलो छ, त्यस कारणले साथीहरू रमाउँदैछन्। हेर्नु। नमस्कार मित्रहरू सबैजनालाई। हाम्रो भाइ नेपालको साथीहरू, सरहरू यहाँ रिसोर्टमा हुनुहुन्छ। हजुर, उहाँहरू इन्जोय गर्नुभएको छ, किनकि भर्खरै पानी परेको थियो, अब पानी रोकियो, त्यसपछि आकाश मजाले खुलेको छ। हजुर, यस्तो राम्रो आएको छ उज्यालो। अनि यो चौरमा अब हामी खाना खानको लागि जाँदैछौँ गाइज। भिडियोलाई लाइक, सब्सक्राइब, सेयर गरिदिनु होला। धन्यवाद। ल नमस्कार मित्रहरू, कोटडाँडा हिमालय हस होटल होमस्टेबाट यो दृश्य कैद गर्दैछु।